र यो चाहिँ बौका छाप सिँचाइ आयोजनाको पैनी बन्दैछ र हामी चाहिँ यहाँ श्रमदान अन्तर्गतको चाहिँ काम गर्दैछौँ। यहाँ काम पनि गर्दै हुनुहुन्छ, म चाहिँ श्रमदानको काम, मैले सजिलो काम रोजेको छु पानी हाल्नु। यो काम चाहिँ छिटै सम्पन्न गर्ने चाहिँ अब हाम्रो लक्ष्य छ। ल भइहाल्यो। अरूको त मैले हालिसकेको छु। ल।
यसो नास्ता गरेर पैसा दिनु भन्दा फेरि मसँग हिजो भुतपूर्व 10 रुपियाँ पैसा मात्रै गोजीमै थिएन। यस्तो अनिकाल परेको थियो। हुन्छ, मलाई दिनु भयो। मोटोमा लाग्दैन, यहाँ पर जति लाग्नु मर्ने गरी म पर लाग्यो। उही होचो बनाउँ भन्ने भएर फेरि आफैलाई गाह्रो, म त होचो बनाउनै भएन। अब एक चाहिँ तपाईँले गर्नु पऱ्यो भाइ, हाम्रो यहाँ फेरि यस्तो टाढा छ। हजुर, के गरौँ?
अत्याधिक राम्रो ठुलो छ।
यहाँनिर पैनी निर्माण भइसकेको छ।
आज एकजना मान्छे कमी भएको होला नि त। यता चोरेर त के हुन्छ पुरीमा?
ए, वाट्सएपमा मेसेज गर्नुभएको छ। ल पख्नु ल, म रिप्लाई गरिहाल्छु।
नालीको काम सकिएर यहाँ कलभर्ट निर्माणको काम हुँदैछ।
अलिकति पूर्व लानुभएको हुन्थ्यो।
यो हप्ता बस्छ, माघ लागेपछि।
गएको थिएन, त्यहाँ चाहिँ बस्यो बस्यो घर।
यहाँ अहिले सेटिङ पनि गर्नै पर्यो। अझै आएन।
बाउकाचाप सिँचाइ आयोजनाको यो कलभर्ट निर्माण भइरहेछ यहाँ। विकास निर्माणले गति पाइरहेछ।
त्यो पनि दिएन है। त्यस्तै हो त माथि। लुगाइदियो त भइहाल्छ। काट्यो लुगाइदियो टुकाइदियो भने के गर्ने?
कलभर्टको लागि रड बाँध्ने प्रक्रिया चलिरहेको छ नि त यहाँ।
एकदम धमाधमसँगले चाहिँ रड बाँध्ने प्रक्रिया चालु भइरहेछ।
यहाँ।
जम्मा 47वटा भन्छ इन्जिनियरले। 47, 47 होला खै। 47 दुना 94।
47 दुना 94वटा रड।
तार हुँदा हुँदा रुन्छन् हेर, तानी रहेछ।
दायाँ बायाँ गरेर हो यो?
हजुर। दायाँ बायाँ गरेर।
कस्तो तेर्सो तेर्सो सबै?
7 7 14।
ए त्यो हो। यो कलभर्ट भएकोले बलियो बनाउनु पर्यो नि त।
लगेछ।
ढलाई गर्ने तयारी अवस्थामा छ यहाँ त।
हजुर। के भयो?
मेरो बेल्चा हरायो भने फेरि म त।
खै उता मन्दिर पनि कसलाई दिएँ, कसलाई दिनु पर्ने भयो, यही बेल्चा हो क्या भन्दै त म त केही चिन्दिनँ है, म आफ्नो माल पनि चिन्दिनँ, मलाई के भनेको। आफ्नो माल आफै चिन्नु भन्छु, नयाँ नयाँ उठाउँदा लगाएको छ मान्छे। म यसै घाटा उसै घाटा भएर म चुप लाएर बसिरहेको। धेरै लाग्दैन, तर यस्तो मिल्दैन नि त फेरि। त्यसलाई टक्कै जोडेर हालिदिनु, यस्तो चाहिँ त्यसो चाहिँ यस्तो हालिदिनु, त्यसरी त्यसो हाल्नु पनि पारा मिल्दैन क्या। राख्नुपर्छ नि। यो त तपाईँको छोटा राख्ने मैले यहाँ पनि मसला खाने ठाउँमा छ, यता राखिदिनु। यस्ता लु स्टार्ट गरेर भयो मिसिन स्टार्ट गरेर भयो।
43 ग्रेड ओपिसी सिमेन्ट लाग्ने लाग्दैछ यो कल्भर्टमा।
खुम्चेको छ नि। यसले गर्दा यहाँ के राखिदियो, एउटा इँटा राखिदियो भइहाल्छ नि। छिटो बाँधिसक्यो, सेन्डिङको माल आउन आँटो अब। म त मद्रासी बनाएर बसेको थिएँ। क्या त्यहाँ आराम गर्ने ठाउँ हो रोडमाथि। उताले बाँदर सिधा साइडमा लगाइरहेको हुन्छ। यिनीहरूको यो त्यसलाई त काँटी हान्दैन नि एउटा हुँदा। हो त यसो गर्नु, काँटी नहान्नु त तारले यो रोडमा लगाएर बाँधिदिनु। काँटी हान्दा प्लाईमा काँटी सेट हुँदैन, तर माल खाँदै चिप्लिन्छ। गिटी सुन न गोपी भाइले भनिदिएको छु मैले, गिटी बढी गरेर माल हाल्नु।
गिटी बढी? गिटीको मास्टर पदम हो, पदम बाबै, गिटीको मास्टर पदम हो।
हल्लाको पात पाएको छ नि त मसला बनाउनेमा। पात।
कलभर्ट निर्माण सम्पन्न भइसकेको छ।
त के काम कम गर्छ म त्यसलाई जहिले पनि
मार्तन छ नि।
किन त पर तँलाई के रविन्द्रले किनिरहेछ भन्छ बेला बेला।
मार्तन अङ्कल उहाँ देखाइदिनु त।
त्यति बेला चाहिँ भन्थ्यो होला।
यो चाहिँ ल्याबमा लानुपर्ने।
अँ दाजु, यो ल्याबमा लानुपर्ने।
अस्ति भरेको भन त।
सिमेन्ट।
अहिले चाहिँ के हो यो? म त हेरेको पनि छैन नाम पनि है।
सौर्य। सौर्य।
झापामा चाहिँ काममा सौर्य सिमेन्ट लग्यो हो हामीले।
तिमीन तरकारी खानुपर्छ त हुन्छ।
सबै त्यो वेदी पाँचवटा वेदीमा सौर्य तल।
बेघरमा को बिरामी भयो दाजु?
किन
मोबिल राम्रै हाल्नु भएको थियो नि।
जाँदै जाउँ।
ल निस्कि त गयो।
पख्नु, एउटा एउटा फोटो।
एउटा फोटो खिच्ने अरे।
सोधो भन्छ यस्तो थियो, लु हेर्नु अर्कोतिर पनि।
यो पानी भने सेटै हुँदैन।
हालिदिउँ।
पानी ए पानीमा डुबाउनु पर्यो होइन त यसलाई अब।
यो त सुक्नु पनि पर्छ नि त, नसुक्ने सेट हुन्छ। क्युरिङ त बेला बेत्तै गर्ने हो नि त।
यसलाई भोलि बिहानै निकाल्नुपर्छ है दिनभरि।
त्यो चाहिँ बसा बसी जाइदियो कुरो।
होइन।
ल पानीमा।